के नराम्रो हो भनेर है। बुझ्नुभयो? अहिलेसम्म नबुझेको केही छ तपाईँहरूले? केही छ नबुझेको? त्यही भएर बालबालिकालाई चाहिँ यस्तो विषयमा हामीले पनि सिकाउनु पर्छ क्या। जस्तै हामी चाहिँ कस्तो कुराहरू छन् भने अब त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ बच्चाले अब नसुन्नु, नसुनिदियोस्, उयो नगरिदियोस् मात्र भन्छौँ होइन। अनि केही गऱ्यो भने बालबालिकालाई चाहिँ प्याट्ट कुट्ने बानी हुन्छ क्या हाम्रो। त्यस्तो कुट्ने पिट्ने बानी गर्नु हुँदैन, उनीहरूलाई सम्झाउनु पर्छ। उनीहरूकै तरिकाले के भने बालबालिकाले बुझ्ने हिसाबले हामीले सम्झाइदिनुपर्छ। अब कतिपय घटनामा चाहिँ त्यहीँनिर हामीहरूमा पनि उजुरी गर्न आउनु भएको हुन्छ। अनि के भन्छ बुवा आमाले, अब त्यो बच्चा उसै त डराइरहेको हुन्छ, ए तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर झन् उसले त्यहीँ के अरे हप्काइ दप्काइ गर्ने भनिसकेपछि उसले त त्यहाँनिर त्यसरी हप्काइ दप्काइ गरिसकेपछि ऊ आफै पीडित भइरहेको हुन्छ होइन। अब त्यो बालबालिका उसलाई असहज महसुसमा चाहिँ त्यसरी करायो हप्कायो भने त ऊ कस्तो हुन्छ, खुलेर चाहिँ उसले कुरै भन्न नसक्ने अवस्था हुन्छ क्या। त्यही भएर हामीले चाहिँ त्यस्तो खालको राम्रो खालको वातावरण सिर्जना गरिदिनुपर्छ बालबालिकालाई, जहाँ चाहिँ उसले केही समस्या पऱ्यो भने चाहिँ हामीलाई खुलेर चाहिँ उसले के गर्न सकोस्, भन्न सकोस् है। र बालबालिकाको अर्को कुरा गर्दाखेरि चाहिँ अहिले लागु औषधको कुरा मैले थोरै जोडिहालेँ। लागु औषध चाहिँ व्यापक रूपमा छ। अब यो चाहिँ अब दुर्व्यसनीका कुरा, सेवनकर्ताको कुरादेखि लिएर ओसार पसारका कुराहरूदेखि लिएर विभिन्न कुराहरू छ होइन। अब के हो त लागु औषध भनेको? लागु औषध भनेको यस्तो पदार्थ हो जसको सेवनले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, हाम्रो चाहिँ दिमागलाई मानसिक रूपमा चाहिँ हामीलाई असर गर्छ, शारीरिक रूपमा चाहिँ असर गर्छ। जस्तै तपाईँले सुन्नुभयो नि गाँजा, चरेस, अफिमदेखि लिएर कोकेन, हिरोइन होइन। र म्याक्सिमम् यहाँनिर हाम्रो झापा जिल्लामा भनेको ब्राउन सुगर, ब्राउन सुगरको सानो सानो यत्रो यत्रो कालो प्लास्टिकमा यत्रो यत्रो पोको परेर गरिरहेको हुन्छ। अब त्यही तिनीहरूले चाहिँ अब सुँघ्ने हो कि सेवन गर्ने हो कि खाने हो कि, त्यसरी चाहिँ व्यापक रूपमा चाहिँ यो लागु औषध दुर्व्यसन पनि बढिरहेको अवस्था छ। र त्यस्तै कुरामा चाहिँ अब यो सानो साना बच्चाहरूलाई।